लु सबैजनालाई गुड मर्निङ। अनि फेरि आज नयाँ दिनमा नयाँ ब्लग लिएर आइसकेको छु म। अनि के छ त गाइजहरू खबर? म पनि एकदम सन्चै छु। म चाहिँ आज बिहान बिहानै घाँस काटेर आइदिएको, अनि पानी परेरै कपाल सबै यस्तो भयो, ए यस्तो हुँदैछ दिन आज होइन। अनि आज चाहिँ मम्मी घरमा हुनुहुन्न, घरमा चाहिँ म मात्रै छु। मम्मी बजार जानुभएको छ, मम्मी चाहिँ बेलुका मात्रै आउनुहुन्छ। अनि घरको सबै काम मैले गर्नुपर्ने हुन्छ। अनि म चाहिँ घाँस काटेर आइदिएको, घाँस काटेर आयो भने एउटा काम चाहिँ सकिन्छ नि त होइन। सो आजको दिनमा चाहिँ पूजा पनि लाउने भन्ने कुरा छ। अनि पूजा चाहिँ लाउँछ कि लाउँदैन भन्ने कुरा चाहिँ मलाई अलिक फिक्स थाहा छैन। सो पूजा लाउनु गयो भने चाहिँ हजुरहरूले भिडियो देखिहाल्नुहुन्छ। अनि फेसबुक सेसबुक सबै बन्द भन्दै थियो, बन्द भयो कि नै त्यो चेक गर्न बाँकी छ होइन। हजुरहरूले पनि चेक गर्नुभयो होला के कस्तो लागिरहेछ, बन्द भइहाल्यो भने के कस्तो हुन्छ होला कमेन्ट गरौँ है सबैजनाले। ल साथीहरू, म चाहिँ अब हात खुट्टा धोएर फ्रेस हुन्छु है। अनि अब के गर्ने यस्तै छ होइन। ल साथीहरू, म चाहिँ आज घरमै हुन्छु। अनि बेलुकाको टाइममा चाहिँ जान्छु होला बाख्रा गोठालो, जान्छ या जाँदैन त्यो पनि फिक्स छैन। ल भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ल साथीहरू, मैले अघि भन्दै थिएँ नि पूजा पनि लाउन जान सक्छ भनेर। ल हामी चाहिँ अब पूजा लाउन जाँदैछु। अनि यहाँ चाहिँ बाहिर म छु। अनि टोलीहरू चाहिँ आधा टोलीहरू चाहिँ गइसक्यो। हामी चाहिँ पूजा लाउन चाहिँ डाँडातिर जानुपर्ने हुन्छ। टक्क लाएर हेरौँ आजको दिनमा के कस्तो हुन्छ। सबै लगिसक्यो दाइ पानी सानीहरू,
सबै
ढिलो भयो कि अलि, 11 बज्न लागिसक्यो। ल यहाँको बुढी त खतरा भइसकेको छ है। ल साथीहरू, अब डाँडातिर गएर भेट्नुपर्छ। ल साथीहरू, हामी चाहिँ डाँडा आइपुगिसक्यो अब पूजा लाउने ठाउँमा होइन। अगाडिपट्टि छ तिनजना, मसँग चारजना भयो। अनि पूजा लाउने मान्छे चाहिँ पहिले नै गइसक्यो त्यहाँनिर। यस्तै छ साथीहरू, अब गाउँमा भएपछि पहिलेदेखि चलिआएको चालचलन मान्नुपर्ने हुन्छ। आजको दिनमा पनि पानी ढोस्मा पर्ला जस्तो छ त। यतातिर चाहिँ यस्तो देख्दैछ, यतातिर यस्तो छ ग्याङहरू। ल अनि अब चाहिँ हाम्रो पूजा लाउने कार्यक्रम हुन्छ। अनि हाम्रोतिर चाहिँ यस्तो देख्दैछ। अनि सक्छ त अब पूजा लगाएपछि बार्ना हुन्छ कि हुन्न? हुन्छ।
गर्नुहुन्छ।
हाम्रो सुकुल गुन्डा यहाँनिर उपस्थित भइसकेको छ। हाम्रो बाजे पनि छ यहाँनिर। अब आउने मान्छे नै यत्तिकै हो हाम्रो। ल हेर त यता यस्तो भएको।
अब गाई अब बाटो फेरि गाइदिने फेरि पहिला घर अब गरेर सम्झाइदियो त्यो चाहिँ पाउँछ भन्यो।
ल साथीहरू, हामी चाहिँ ठाउँमा आइसक्यो। पूजा लाउनु चाहिँ कहाँनिर हो ठुलो तल होइन?
हुँदैन तोलो यो दिनभन्दा मुन्तिर हो।
यहाँ चाहिँ चुला बनाउनु लाग्यो।
खोइ पहिला झिँ पाउँथ्यो, अहिले कुनै यहाँ पाउने गरेपछि
सुकुल गुन्डा त खतरा देखायो त राजु यार।
मौसम छैन अहिले लसिनाले चिन्ता नमर्ने लैजा।
पहिला त थियो
अनि के हो त नि तपाईँ यस्तो यार,
त्यो पहिला नम्बरै छैन,
हो गाई कहाँ छ त?
तपाईँलाई त क्या बुढो देखाएका, तर फेरि के गर्नु फेरि यस्तो त खतरा छ नि त फेरि।
खतरा हुन्छ। हावा, ए हावा छिर्ने हो कि त,
हावा छिर्ने हो
सधैँ उता घर ल्याएर आउने थियो।
यो हावा डन्डै हिँड्दाखेरि हावा छिर्ने।
कति ढालुवाले गाई सारेको
लडिक छ। ल है हाम्रो चाहिँ यहाँनिर तयारी हुँदैछ।
अब फोटो त्यो अब के गर्नु पऱ्यो नि,
सिकाउने मान्छे भएन नि त।
लाउँछ मात्रै भने के गर्ने, ला मात्रै भने के गर्ने,
ल है यहाँ चाहिँ अक्षताहरू जम्मा भइरहेछ टक्क लाएर।
जितिया भनेर गोबर दलिदिने जेठो मूर्ति बनाउने हो।
त्यसलाई त भडक चाहिने हो थिच्नुलाई त। झोला हो बरु हो भने गोजी हाल्यो नि साले।
हाम्रो सुकुल गुन्डालाई चाहिँ देखाउनुपर्छ कि भिडियोमा एकदम।
घुनै घुन्छ यहाँ चामलमा को यस्तो त्यो किरै किरा भयो चामल खाने।
ए यहाँ थोरै हाल्नु त बिगार्नु पऱ्यो यो रोटी पोल्नुलाई।
ए रोटी नि पोल्नुपर्छ अझै?
हुन्छ होला हौ, बाच्चा त थियो 12 भन्दा
ए भगवान्, ल त
यता
ल है यहाँ चाहिँ तयारी हुँदैछ।
यता यता उता
अनि फेरि छुट्टी फेरि
अनि पूजा चाहिँ अलि तल लाउने हो। पूजा लाउने ठाउँ चाहिँ कहाँनिर हो भन्ने कुरा चाहिँ मलाई पनि ठ्याक्कै थाहा छैन। हामीलाई चाहिँ पहिला बच्चामा चाहिँ यहाँनिर चाहिँ पूजा लाउनुलाई चाहिँ आउनु हुँदैन भनेर बाजेले लोद लहरे। फेरि हाम्रो बाजे पहिला फेरि डेन्जर थियो कि नि त, थियो नि त, अनि अहिले पनि डेन्जरै हो। अनि अहिले चाहिँ गाउँ छोडेर जानुभयो, अलि सेवा सुविधा भएको ठाउँतिर, मतलब चितवनतिर जानुभयो। हामी पनि चितवन त चितवनै हो, तर हाम्रो चितवन हेर्ने हो साथी हो, हाम्रो चितवन यस्तो बवाल चितवन हो नि, यस्तो चितवनमा हामी चाहिँ। अनि यतैतिर लाउँछ पूजा चाहिँ, तर कहाँनिर हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, अलिक भित्रपट्टि लाउँछ। यो पूजा चाहिँ खासमा चाहिँ वनको चाहिँ हुन्छ नि, वनको आसेपासेहरूलाई चाहिँ के अरे हामीले गाई बाख्राहरू वनबाट चाहिँ घाँस दाउरा गर्दा चाहिँ हामीलाई चाहिँ केही दुख बिमार नहोस् अनि गाई बाख्राहरू चाहिँ नासिने मासिने नहोस् भनेर चाहिँ हामीले चाहिँ यो वनलाई चाहिँ दिने भोग हो अरे कि यो चाहिँ, त्यो भन्छ बुढो मान्छेहरूले चाहिँ। र आज चाहिँ केही भदौमा चाहिँ लाउनु पर्दो रहेछ, अनि त्यही भएर चाहिँ अनि पूजा लाउनु आएको। अनि पहिला जस्तो चाहिँ छैन अहिले, पहिला जस्तो गाउँमा मान्छेहरू पनि छैन, अनि त्यही भएर मान्छेहरू पनि कम छ। जे होस् अब पहिलेदेखि मान्दै आएको चालचलनलाई त मान्नु पऱ्यो नि त, आजापूजा गर्नु पऱ्यो, त्यो त एउटा विश्वास हो नि त, हुन्छ हुँदैन त्यो त थाहा भएन, तर एउटा विश्वास त हो नि त, विश्वासलाई तोड्नु त भएन नि त। ठुलो कुरा विश्वासै हो होइन। अनि यहाँ तल चाहिँ यस्तो खोला देख्दैछ, खोला देख्यो कि मेरो मन बटारेर यस्तो जानु मन लाग्छ, तर के गर्नु मेरो साथीहरू नै छैन, ग्रुप नै छैन मेरो। मसँगको साथीहरू सबै ट्याँ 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 भइहाल्यो होइन। यस्तो छ यताको कन्डिसन यस्तो छ। अनि टेटीमा केटाहरू फेरि मसँग फ्याँ फ्याँ गरेर हिँड्न मिलेन, अनि तिनीहरू आफ्नो तरिकामा, म आफ्नो तरिकामा। ल हेरौँ अब पछि पछि के के हुन्छ है त। यहाँ चाहिँ हाम्रो सुकुल गुन्डाजीले यस्तो काम गर्दैछ।
पैसा छैन छिटो गरिदिए मा भन्न, छिटो
अनि यतापट्टि
भन्नु त
छिटो भन्छ मा भन्नु।
यस्तो छ, यहाँ चाहिँ आगो फुक्नु लागिरहेछ। यो चाहिँ वनको मासु, यो वनको मासु वनमै खानुपर्छ नि त गायो।
एकै आउने बेलामा अनि त्योभन्दा पछि म अलि धेरै कहिले रक्स लागि आउने कहिले नआउने भयो कि।
ल वनको मासु वनमै हान्ने अनि घर जाने। ल साथीहरू, अब चाहिँ हामी पूजाको अन्तिम अन्तिम चरणमा पुगिसक्यो, अब पूजा गर्नु मात्रै बाँकी हो।
कुखुरा पहिले काट्ने हो कि पछि काट्ने हो कि
अँ
भोग दिन्छु दिन्न भन्नु सोध।
अलि थोत्रे थोत्रे हाल है प्लास्टिक, अलि थोत्रे हाल प्लास्टिक।
भाले चाहिँ हो। कराई चाहिँ हाम्रै घरको कराई बोकेर ल्याइदिएछ है। हाम्रो घरमा यस्तो कालो कालो कराई हुन्छ है।
खापै खाप गरेर लाने।
त्यो अनि
ल साथीहरू, हामी चाहिँ यहाँ पूजाको कार्यक्रममा छौँ। अनि यतापट्टि चाहिँ यस्तो तयारी हुँदैछ।
रोटी ताइतिर बसेको हुन्छ,
अनि हाम्रो ल सुकुल गुन्डाजी के छ खबर
बाँसुरी पुग्नु लागिरह हो।
है? ल अनि त्यो अनि कानको मुन्द्री चाहिँ खोलिदिएको तपाईँले एउटा,
यता त
यतापट्टि हो सुकुल गुन्डा हो नि त होइन? खोइ त अँ भने यता
यता त छ भन्नु जुत्ता ठिक छ, हावा खानलाई हो, डाँडामा हावा खाने सर।
जुत्ता हेर्ने, जुत्ता प्यान्ट यस्तो डेन्जर छ, लडिक छ।
कति राम्रो छ मासु,
कहिले जिन्दगी कटु लाउने भए पो त नि। हाम्रो काकाले चाहिँ कहिल्यै कटु लाउँदैन हाम्रो सुकुल दादाले।
मासु राम्रो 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 भाँडा सुना त, जुन आउँछ त्यो राम्रो राख्ने,
खै अब कस्तो कस्तो छ राम्रो मलाई थाहै छैन। यहाँ चाहिँ सानो सानो रोटी पोल्दैछ काकीले।
फुलमा भमारा भन्नु पऱ्यो।
नानामा देखा है तैँले के के दिएछ?
काका यहाँ रोटी पोलेको देखाएँ तपाईँले। सुषमाको आमाले झन् मलाई थोरै थर्काउँछ र भने थियो।
ल।
अनि बाह्र चरण जाँदा मैले खालि उसलाई देखाइन्छ भिडियोमा रिसाएर। हाम्रो पुसेले त खासै राम्रो काम त गरिन है आज त। ल जुत्ता यहाँ पनि त्यस्तो, त्यहाँ पनि त्यस्तो, यहाँ पनि यस्तै यस्तै जुत्ता मात्रै छ यार गाउँमा, एकदम चलन चल्तीमा आएछ यस्तो जुत्ता। अनि अहिले चाहिँ हाम्रो त्यो ठाउँमा चाहिँ पुजारे, हाम्रो पुजारे ठुल्बा आज पुजारी बसेको मान्छेलाई चाहिँ मैले ठुल्बा पर्छ अनि उनीहरू चाहिँ गइसकेको छ, दुई तिनजना होला त्यहाँनिर होइन। अनि हामी बाख्रा चराउन आउने पनि यति हो होइन साथी हो होइन। हामी बाख्रा चराउनलाई चाहिँ त्यो तलतिर जाने हो। मैले जहिले डाँडा, म डाँडा आइपुगेँ भनेको चाहिँ यहीँनिर हो। अनि मेरो पुरानो जक्सन भएको चाहिँ कहाँनिर हो, त्यहाँ गोठ छ नि, त्यो गोठ हो मेरो पुरानो जक्सन। अनि सिली भन्ज्याङ भनेको त्यहाँ भयो, बर्डर यहाँ भयो, उपरताङगढी त्यो भयो। म यहाँ छु, म यहाँ छु, त कहाँ छस् भने जस्तो क्या। ल यतापट्टि रहेछ नि, यो मुनि रहेछ। अघि म यहाँ त आएँ तर मलाई खासमा चाहिँ थाहै छैन कि। नआउने म त यतापट्टि रहेछ। यो देउता थानलाई चाहिँ केहीले पनि फोहोर गर्नु नमिल्ने रे क्या, सकेसम्म त्यहाँ गाई बाख्रा पनि नजाओस् भन्ने टाइपको। अनि त्यही भएर चाहिँ एकदम सेफ ठाउँमा, डेन्जर जोन, मान्छेहरूको लागि चाहिँ डेन्जर जोन, अनि त्यसपछि त्यो ऊको लागि चाहिँ सेफ जोन, देउताको लागि चाहिँ सेफ जोन। त्यहाँनिर चाहिँ देउताको त्यो कसैले केही नि नाप्नै सक्दैन क्या त्यहाँनिर। साथीहरू अब एकछिनमा चाहिँ पूजा लाएर चाहिँ भ्याउँछ, अनि त्यसपछि घर जानुपर्ने हुन्छ। अनि आज पूजा लगाएपछि चाहिँ गाउँमा चाहिँ के छ भने बार्ना भन्ने हुन्छ, कतिलाई थाहा छ कतिलाई थाहा छैन। बार्ना भनेको दिनमा चाहिँ जोत्न मिल्दैन, किला ठोक्न मिल्दैन, झापो पिट्न मिल्दैन, खर्च केलाउन मिल्दैन, कपाल काट्न मिल्दैन, बारीहरू खन्न जोत्न केही मिल्दैन है। त्यो बाहेक अरू चाहिँ सबै मिल्छ। अरू अरू पनि केही के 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 होला, तर मलाई थाहा भएको चाहिँ त्यति हो।
तपाईँको छिर्दै छिर्दैन नि यहाँ त। उतापट्टिको उताको तपाईँ कहाँ छिर्नु?
तपाईँ खुट्टा सानो र
सानो हो नि यहाँले छिर्न 9 8 नम्बरको लाग्छ। यो 7 नम्बरको हो कि? 8 नम्बरको ठिक पर्छ तपाईँलाई।
ए बाबु म त लाउन खुट्टा पसेको लाउने।
8 नम्बर ठिक हुन्छ।
लडिक छ। खोइ त अनि अरू मान्छेहरू नि आउँछ भन्दै थियो, केटी मान्छेहरू आएन त। यो मुरली बजा सुनेर रुनु मन लागिसक्यो मलाई यार। ल हाम्रो चाहिँ यहाँनिर पूजाको कार्यक्रम अन्तिम अन्तिम भइसक्यो। अनि यहाँनिर चाहिँ मासु पाक्दैछ। अनि म चाहिँ सबै धन्दा गरेको, यहाँनिर भिडियो नि बनाउनु पाएन। अहिले चाहिँ यहाँ ठक्क लाएर
देउता मैले खोइ भने के गरेर होला हेर्ने मान्छेहरूले देउता मैले खोइ भने
हजुर
फोन भएर खाऊ
यहाँ फोन भएर भन्ने भने के गरेर होला।
वनभोज यता नि हो। ल हो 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 म चाहिँ कुक बनेर पनि अब सकिसक्यो काम यहाँनिर। अनि
जुत्ता लाउनु पऱ्यो क्या।
बुढो मान्छेले पकाएको त रातो बुन्दी, हामीले पकाएको त सेतो भयो। यहीँ मासुमै पकाउनु पर्थ्यो होला।
फिट गर्नु त्यो हुन कोही मानन्द
भयो। अब चाहिँ हामी अब चट्ट खान्छौँ, अनि खाएर चाहिँ चट्ट घर जानुपर्ने हुन्छ है। ल ल अब चाहिँ यहाँ भाग लाउने कार्यक्रम। जाँड चाहिँ एकदम कडा रहेछ यार काकालीलाको।
झार गरे के गरेको त गलल गफ गऱ्यो के पैसा त्यतिखेर म मिलाउँछु भने नि भयो, छोडिदिनु नमाग्ने, म मिलाउँछु भनेको फेरि होइन, म मान्छे मान्छे फेरि भनेको नि तिमीले होइन।
एउटा पनि डबल के छ अरे?
होइन अब डबल म तिर्दिन्छु भनेको क्या मैले चाहिँ।
के उनीहरूले दिन्छ नि?
फेरि झन् त अनि
यता सुकुल गुन्डा मासु कुरेर बसिरहेछ।
अरे
दुईजना
सुकुल गुन्डाले यहाँ भाग लाउँदैछ।
यो कलिजो कसलाई दिने हो?
दुईटा गर्दैन।
उता
खान्न म
बास छैन अरे।
कसले चाहिँ खान्न हामी।
यतातिर घर लाने।
कुन जान्छ त्यसपछि बाटा।
ल चाट्नु न, चाट्नु, टिपेर एउटा चाटिहाल्नु न।
जसले त्यहाँ उस गर्थे बुढो मान्छे चाट्छ त्यहाँ।
ल ल एउटा हालेर चाटिहाल्नु ल।
हो त बाटा खुवाते हाल्न खाइदिएन।
ल है ल है गाइजहरू आफू भाग सोर्ने है।
को हाल्दैन?
हालिसक्यो। ल साथीहरू अब चाहिँ वनभोज है, वनभोज टलाएर खानुपर्ने हुन्छ।
रोजी रोजी टिपेर रोजी रोजी फेरि साग खानु पऱ्यो भन्ला।
अनि ल बस्नु भनेको हामी यतै बसेर खाने भनेको अब चट्ट लाएर है।
मासु
टोली यार रक्सी झर
यो धार पानी दुई गरेको हो। यो चोन्टो अभिषेक
म कतिखेर जान्छ जान्छ थाहै छैन।
रक्सी भाला भाला भयो
ग्याङहरू धेरै छ।
ओ टोली रक्सी पुगिन।
होइन अहिले गाला किन्ने हुन्छ।
खता जाने त्यता म फेरि।
होइन तपाईँ जानै पर्दैन, अर्डर गरेपछि भइहाल्यो। अनि मान्छे जानु पर्दैन तपाईँको।
अभिषेक र म यता बाउको आयो यहाँ।
स्वादै फरक पऱ्यो है मासु नुन यो
होइन जो साले दुई भाग हो, एक भाग खाइन्छ तर म 105 त पर्छ नि।
होइन नि त, 50-50 रुपियाँ माग्ने उनीहरूलाई 15-15 रुपियाँ फाल्ने।
होइन 50-50 माग्ने 15 चाहिँ हामी हालिदिने, 15 50 रुपियाँ मात्रै पऱ्यो भने 15 चाहिँ हाल्नु।
टोक्दैन भन्दै झन् खुट्टा टोरेर उहाँ भने छानेर खाएर
गाड्छौ।
के अरे?
मिठो भयो।
ठिकै, सबैले खाएको देख्दा मिठै भयो। केमा केमा नुन चोर्को भयो क्या मासला है।
योमा मलाई ठ्याक्कै ठिक पर्दैन।
पानी खाऊँ भने नि को पानी पऱ्यो।
कोपानीको पानी पुरै लेदो लेदो छ।
अब बोतलतिर हेरौँ भने अब हेर्ने भएन। पानी जेठो
राम्रो आयो
हामी काँटा त्यो पानी खानु त
अब खाना ल्याएर जुठो मजा गरेर छोडेर आएको। फेरि भात खङ्गार के गर्ने भनेर कोपानी खायो, आई बदला आएर नि खाऊ, आएर खाऊ।
हिल्लो हिल्लो छ भन्छ।
आम्मामामामा
लोटा पानी हाल्यो मैले त ढल्को त फेरि।
मेरो चाखमा त उ छिरेके।
त्यही भएर जाँड अहिले पानी हाल्यो कि अलि बाक्लो भएछ।
पानी छ भनेर त नि सबैले।
लिनु त यहाँ त्यस्तो पानी ल्याएर
त्यस्तो नभन्ने सबै पत्रकार आज फेरि कम्तीलाई पानी नराम्रो।
केही नि भएन, आँखाले
यस्तो नराम्रो पानी खुवाउने यार हामीलाई।
पानी र भात खान्थ्यो अरे।
ओ दिदी मिठो भए झन् खुट्टा परिहार त होला। साह्रो गर्ने अब चाहिँ घर जानुपर्ने हुन्छ। पैसा कति रुपियाँ पऱ्यो अरे गाइजहरू? 120 त मरिगयो नि होइन। कसले चाहिँ दुई भाग खायो फेरि यहाँ? दुई भागै खाएन अब। 65 रुपियाँ पऱ्यो अरे एकजनालाई। लडिक छ साथीहरू, हाम्रो चाहिँ यहाँनिर चाहिँ वनको पूजा लगाएको अनि 65 65 रुपियाँ भागमा परेछ। मैले त हानी पनि सकेँ, एकदम छिटो हो नि त हामीलाई। अनि यस्तो छ दिन, बुढो टोलीहरू सबै यता छ। गाउँमा सलियाको चलन हो होइन। अब चाहिँ घर जान्छु हामी है त।
यहाँको सबै सामानहरू हटाउने, यता सरसफाइ गरेर हामी चाहिँ घरतिर लाग्छु अब। ल साथीहरू, अब चाहिँ हाम्रो पूजासुजा सकियो, अनि अब चाहिँ घर जान लाग्यो चट्ट लाएर। ल ल पछि भिडियो भयो, भिडियो भयो। अनि हामी चाहिँ गाउँमा पहिला नआएको बेला चाहिँ नेटहरू चाहिँ नआएको बेला चाहिँ हामी यही ठाउँमा आएर मस्त लगाएर डाटा चलाएर बस्थ्यौँ होइन। आजकल चाहिँ घरमै नेट छ, मतलब भएन। अनि अब बिस्तारै घर जाने, अनि एकछिन आराम गर्ने, बाख्रा खोलेर फेरि बाख्रा गोठलाई जानुपर्छ आज, किनभने मम्मी छैन घरमा, त्यही भएर चाहिँ मलाई गाह्रो छ। अनि एउटा हातमा यस्तो झुन्डाउनु पऱ्यो, एउटा हातले यस्तो गर्नु पऱ्यो, गाह्रो छ नि हो, गाह्रो छ। ल साथीहरू, म चाहिँ अब घर जान्छु बिस्तारै बिस्तारै। गर्मी यस्तो बवाल गर्मी भएछ कि पुरै छडम के। यतातिर चाहिँ दामी घाम लाग्दैछ। यस्तो गर्मी भएपछि चाहिँ फेरि पानी नपर्दा पऱ्यो भने फेरि लौरी बराबर परिन्छ, फेरि पाउनु पानी फेरि के गर्नु, अब समयको कुरा हो होइन, हामीले भने जस्तो हुँदैन। ल हामी अब चल्दिएको घरतिर। म चाहिँ एक्लै पछाडि छ बुढो मान्छेहरू, उनीहरूसँग कुरा मिल्दैन, उनीहरू चाहिँ जाँड रक्सी खाएर चाहिँ सट्टा आउनु लाग्छ। अनि मैले चाहिँ अब जाँड रक्सी त गुरुङको छोरो भएपछि नचल्ने कुरा हुँदैन, तर त्यस्तोरी चाहिँ खाँदैन। जे होस् घरमा रक्सी पारेको बेला, जाँड राखेको बेला चाहिँ कस्तो भएको छ भनेर चाखिन्छ चाखिन्छ, पहिला चाहिँ खान्थेँ, छोडिदिएको। ल बिस्तारै घर जान्छु म यहाँबाट। अब चाहिँ शीतल शीतल छ, घर पुगेर चाहिँ के हुन्छ हेरिराखौँ है त। ल साथीहरू, म चाहिँ अहिले घर आइसकेँ होइन। लास्ट पसिना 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 भएको छ आज, यस्तो छ दिन होइन, यस्तो गर्मी भएको छ कि आज है। ल गाइजहरू, अब आजको लागि चाहिँ भिडियो यति गरिदिउँ, किनभने अब भिडियो लामो पनि हुन्छ। अनि अब म चाहिँ बाख्रा चराउन जानुपर्छ एकछिनमा। अहिले चाहिँ 1, 1:30 जति भयो कि, अनि त्यसपछि अब त करिब करिब 1.5 घन्टामा चाहिँ हामी जानुपर्छ बाख्रा चराउनलाई। अनि बाख्रा चराएको भिडियो मात्रै कति गरिराख्नु भनेर चाहिँ मैले चाहिँ आज चाहिँ बाख्रा चराएको जान लागेको चाहिँ भिडियो गर्दिनँ। सो आजको लागि चाहिँ भिडियो यत्तिकै होइन। जति पनि जनाले हेरिराख्नु भएको छ सबैजनालाई धन्यवाद। अनि सब्सक्राइब चाहिँ जतिजनाले हेर्नुभएको छ सबैजनाले सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब त्यही हो, मैले त अब अरू के भन्नु र होइन, अब यस्तै छ। ल सबैलाई बाई बाई।